यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू, निर्णायक मण्डलज्यूहरू, सम्पूर्ण विद्यालयबाट पाल्नुभएका गुरुवर्गज्यूहरू, साथै मेरा प्रतिस्पर्धी साथीहरूमा मेरो हृदयदेखि नै हार्दिक नमस्कार गर्दछु। म आज जीवाए सञ्चालन राखेको मुख स्वास्थ्य सम्बन्धी कार्यक्रममा सानो कविता लिएर उपस्थित भएको छु। मेरो कविता ध्यानपूर्वक सुनिदिनुहोला। मेरो कविताको शीर्षक छ मुख स्वस्थ राखौँ। म कविता वाचन गर्न गइरहेको छु। आउन साथी सबै मिली चेतना जगाऊ, मुख स्वास्थ्य कार्यक्रम अगाडि बढाऊ। मुख स्वास्थ्य राख्नको लागि दाँत माझ्नुपर्छ, चेतनाको दियो बाल्न हामी जाग्नुपर्छ। फ्लोराइडयुक्त मञ्जनको प्रयोग गर्नुपर्छ, जीवनभरि स्वस्थ रहन अघि सर्नुपर्छ। लेख्न कलम समाए झैँ बुरुसलाई समाऊ, 60देखि 90 सेकेन्ड दाँत माझी रमाऊ। खाना खाई दाँत माझौँ हरेक बिहान साँझ, सबेरै उठी बिहान कहिले दाँत नमाझ। भित्र बाहिर बुरुसलाई घुमाऊ तल माथि, सबेरै उठी माझ्यो भने दाँत हल्लिन्छ साथी। चाउचाउ बिस्कुट चक्लेटको भर नपरौ, असर गर्छ जङ्क फुडले प्रयोग नगरौ। हरिया सफा पहेँला फलफुल पानी धेरै खाऊ, क्याल्सियमयुक्त खाना खाई दाँत बलियो बनाऊ। गुलियो धेरै खानु भन्न लाग्छ दाँतमा किरा, समयमै ख्याल नगरे क्यान्सर हुन्छ हेर। गुलियो खाई दाँत पखाल्ने राम्रो हुन्छ बानी, दाँत माझी कुल्ला गर्दा फ्लोराइड खोराक जानी। दाँत माझी कुल्ला गर्दा फ्लोराइड खोराक जानी। चेतना फैलाउ सफा राखौँ जिब्रो गिजा दाँत, स्वस्थ रहन आजैदेखि गरौँ आत्मसाथ। रूढिवादी चलन हाम्रो कोइलाले दाँत माझ्ने, मुख स्वस्थ राखौँ भनी कोही थिएन बुझ्ने। मुख स्वस्थ राखौँ भनी कोही थिएन बुझ्ने। सबै रोगको केन्द्रबिन्दु मुख रहेछ हाम्रो, जीवाले हामी सबलाई सन्देश दियो राम्रो। जीवाले हामी सबलाई सन्देश दियो राम्रो। जीवाएको कार्यक्रम राख्नुहोस् निरन्तर, सन्देश दिँदै बिदा हुन्छु हस्त नमस्कार। सन्देश दिँदै बिदा हुन्छु हस्त नमस्कार।